नमस्कार, म राजन। आजको विषयवस्तु छ त्रिकोणीय प्रेम सम्बन्ध र पारिवारिक झगडा। राम्रोसँग सुन्नुहोस् र अरूलाई पनि सुनाउनुहोस् है। सम्बन्ध अनेक थरीका हुन्छन्। आज म यहाँ विवाहोत्तरको प्रेम सम्बन्ध र त्यसलाई विवाह पश्चात पनि निरन्तरता दिइन्छ भने त्यसबाट त्यो परिवारमा पर्ने असरको बारेमा आफूले देखेका, भोगेका तथा पर्न सक्ने समस्याहरूलाई लिएर आएको छु। अर्को भाषामा भन्नुपर्दा यसलाई ट्रायङ्गुलर लभ भनेर बुझौँ है। विवाह अगाडिको या विवाह पश्चात हुने अन्य प्रेम सम्बन्धले पारिवारिक मेलजोलमा चुनौती मात्र नभएर पारिवारिक वातावरण नै दूषित गरिदिन्छ। हाम्रो समाज पुस्तानी पिँढीको हिसाबमा चल्ने हुँदा आमा बाका क्रियाकलापको सिधा असर छोराछोरीहरूमाथि परिरहेको हुन्छ। तर प्रथम यस्ता त्रिकोणीय सम्बन्धको कारण निश्चित रूपमा परिवारले आर्थिक नोक्सान त उठाउनु पर्छ नै, साथै त्यसबाट पारिवारिक असन्तोषको जन्म भई दिनहुँ झै झगडा सुरु हुन थाल्दछन्। स्वार्थमा टिक्ने यस्ता खालका सम्बन्धलाई टिकाएर राख्न धनको आवश्यकता पर्ने हुन्छ। यही धनले नै परिवारका आवश्यकताहरूलाई कटौती गरिदिन्छ, किनकि परिवारमा खर्च गरिनुपर्ने धन यता अर्को सम्बन्ध टिकाएर राख्नमा खर्च भइरहेको हुन्छ। यसैका परिणामस्वरूप घरमा असन्तोष, झगडा अनि तनाव सुरु हुन जान्छ। अर्को कुरा, जब परिवारमा यस्तो सम्बन्धको बारेमा थाहा लाग्छ तत्पश्चात पुरा माहौल नै विशाल हुन जान्छ। माहौल भनेको पुरा समाज, मतलब त्यो वरिपरि हैन। दिनहुँ झगडा तथा तनावको प्रभावले अन्तिममा आएर परिवार नै टुट्न जान्छ। यसकारण श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद पनि हुन सक्छ। यदि परिवारले सम्झाइ बुझाइ गरेर घर बसाउँछन् भने पनि मुटुभित्र गडेको त्यो तीरले घोचिरहेको हुन्छ जीवनभर। हमेसा त्यो घटनाले उसलाई पछ्याइरहेको हुन्छ। अब त शङ्काको नजरले पनि हेरिने नै भयो यस्तो भएपछि हैन। पुरा परिवारको नजर उसको क्रियाकलापमाथि परिरहेको हुन्छ, जसबाट कहिले काहीँ तीव्र आलोचनाको पनि सामना गर्नुपर्ने हुन्छ। स्त्री जातिको विषयमा स्थिति अझै गम्भीर बन्न जान्छ। प्रायःजसो हाम्रो समाजमा धेरैजसो स्त्रीहरू अझै पनि पतिमा आश्रित छन्। आर्थिक अनि सामाजिक दुवै रूपबाट यस्तो दशामा त्यस्तो खालको सम्बन्धले स्त्रीको लागि अपराधको रूप धारण गर्दछ। कैयौं पटक उनीहरूलाई त्यसकारण कडा दण्ड पनि भुक्तिनु पर्दछ। श्रीमानद्वारा तिरस्कृत भइसकेपछि फेरि समाजमा शरण पाउन मुस्किल हुन्छ। यदि पढे लेखेकी साहसी महिला छिन् भने आफ्नो जीविकोपार्जन आफै गर्छिन्, बाहिर रहेर पनि शान्तिपूर्वक जीवनयापन गर्दछिन्। यदि यति हुँदा हुँदै पनि श्रीमानको साथमा रहन्छन् भने उनलाई तरह तरहका शारीरिक हिंसा तथा मानसिक उत्पीडनहरूको परिजनहरूबाट सहिरहनु पर्ने हुन्छ। यो नै कति चित्त नबुझेको कुरा हो मलाई अहिलेसम्मको। पुरुष प्रधान समाजको मानसिकता भएकै कारण यहाँ एउटा पुरुषको अपराधलाई एक सीमाको पश्चात स्वीकृत मिल्छ भने त्यही अपराध स्त्रीको जीवनलाई विषम परिस्थितिमा धकालिदिएको हुन्छ। स्त्री पुरुष दुवैमा समान रूपमा अपराध बोध हुन्छ, किन्तु त्यसको अभिव्यक्ति हाम्रो समाजमा भिन्ना भिन्नै तरिकाले हुन्छ। किन? यसप्रति हामी सबैले सोचमा परिवर्तन ल्याउनु पर्ने अत्यन्तै जरुरी छ है। त्यसमा म केही पोइन्टहरू लिएको छु। बच्चाहरूमा पर्ने प्रभाव, जस्तो त्रिकोणीय सम्बन्धबाट बच्चाहरूमा कस्तो प्रभाव पर्छ त त्यसको बारेमा मैले के लेखेको छु। यस्ता खालका सम्बन्ध अगाडि भने चाहिँ सम्बन्ध विच्छेदको कारण बन्न सक्छ। दम्पति त सम्बन्ध विच्छेदको पश्चात अलग अलग इकाइहरूमा बाँडिएका हुन्छन्, तर प्रत्यक्ष रूपमा त्यसको दुष्परिणाम निर्दोष बच्चाहरूलाई झेल्नु परिरहेको हुन्छ। बच्चाहरूको सही तथा समुचित विकासको निम्ति आमा बा दुवैको आवश्यकता पर्नुको साथै उनीमा उचित तालमेल पनि हुनु अत्यन्त जरुरी हुन्छ। घरको स्वास्थ्य वातावरण र बच्चाहरूको सर्वाङ्गीण विकास हुन्छ। यदि घरमा कुनै अवाञ्छनीय घटनाहरू घट्छन् भने बच्चाहरूको मनमा त्यसको ठूलो प्रभाव परिरहेको हुन्छ।
आपसी झगडाको कारण बा आमाले बच्चाहरूको सही ध्यान दिँदैनन्, फलस्वरूप बच्चाहरूको आफ्नो लक्ष्यबाट भट्किने गर्दछन्। साथै आमा बाबाको वैचारिक मतभेद, झगडा तथा नाजायज सम्बन्धको चर्चाबाट उनीहरूको मनमा अनेक प्रकारका प्रश्नहरू खेल्न थाल्दछन्। उनीहरू हर गतिविधिको विश्लेषण गर्दै आफ्नो तार्किक बुद्धिबाट आफूलाई पर्खाई नियन्त्रण गरिरहेका हुन्छन्। कहिलेकाहीँ बाबा आमाको झगडाबाट निक्लने कुनै कुराहरू बच्चाहरूले समयभन्दा पहिला नै सुन्दछन् र त्यसलाई अपनाउने कोसिस गर्दछन्। बच्चाहरूको बुद्धि सही या गलतको निर्णय लिन त्यति सक्षम हुँदैनन्। प्राय बाबा आमाको लडाईँ झगडाले बच्चाहरूलाई पथभ्रष्ट हुनमा प्रेरित गर्दछ। आमा बाको स्वयं गलत आचरण हुनको कारण बच्चाहरूलाई त्यस्ता कार्यबाट रोक्ने अधिकार पनि गुमाइसकेका हुन्छन्। केही बोले उल्टो जवाफ आउन सक्छ उनीहरू, जसको शर्मिन्दगीको कोही हिसाब नै हुँदैन भनेर पनि चुप बस्नुको स्थिति आउँछ। बच्चाहरूले त भनिने भयो होइन, बाबा आमाको त्यस्तो हरकत देखेपछि त त्यसमा पनि आफू चुपचाप लागेर बस्नुपर्ने स्थिति आउँछ त्यो बेलामा। ध्यान राख्नुहोस्, यस्ता कार्यहरूबाट घरमा झगडा हुन्छ, सधैँ अशान्तिको वातावरण बनिरहेको हुन्छ। यति मात्र कहाँ हो र, परिवारलाई सामाजिक अप्रतिष्ठा पनि भोग्नुपर्ने हुन्छ हाम्रो समाजमा। दोस्रा हो सामाजिक प्रतिष्ठा। सिधै भन्नुपर्दा यो अवस्थामा बदनामीको कारण घरमा बस्न या बाहिर निक्लन मुस्किल उत्पन्न हुन्छ। मान्छेहरू घुमाई फिराई अरूको अगाडि त्यो कमजोरीलाई उजागर गर्ने प्रवृत्ति हुन्छ। त्यति मात्रै कहाँ हो र, सासाना बच्चाहरूलाई धरी घरमा के भइरहेको छ तिम्रो भनेर सोध्ने प्रचलन पनि कतिको देखिएको छ। कतिको कल गर्छन् बाबुआमा भन्दै उनीहरूलाई मानसिक पीडा दिइरहेका हुन्छन्, जसबाट बच्चा आत्मग्लानी हुन्छन्। बिस्तारै बिस्तारै सामाजिक दायरा पनि कम हुँदै जान्छ। यसबाट मासुमहरू कुण्ठाको शिकार हुन्छन्, उनीहरू कुण्ठित हुन्छन्। परिवारका अन्य सदस्यहरूलाई अकारण नै क्षोभ तथा ग्लानि सहनुपर्ने हुन्छ। यस प्रकार एकजनाको गल्तीले गर्दा पुरा परिवार नै दण्डित भइरहेको हुन्छ। पारिवारिक जीवन एक गम्भीर जिम्मेवारी हो। यहाँ हर काम सोचेर गर्नुपर्ने हुन्छ, साथै हर कार्यको दूरगामी परिणामको बारेमा सोच्नुपर्ने हुन्छ। कुन कार्यले परिवार र समाजमा कस्तो खालको प्रभाव पर्छ त्यो बुझ्न जरुरी छ। परिवारका प्रत्येक सदस्यको भावना तथा स्वाभिमानको रक्षा गर्ने दायित्व पनि परिवारमाथि नै हुन्छ। परिवारका प्रत्येक सदस्य अन्यहरूसँग भावनात्मक, सामाजिक, आर्थिक र व्यावहारिक रूपमा जोडिएका हुन्छन्। कसैको कार्य वा विचारबाट यदि अर्कोलाई दुःख पुग्छ या मुस्किलको समयमा एक अर्काको सहयोग मिल्दैन भने त्यो परिवार शीघ्रै विखण्डित हुन्छ। समाजका गतिविधिहरूलाई सुचारू राख्न या भनौं साथमा चल्नको निम्ति परिवारको कार्यप्रणालीलाई सुचारू रूपले चलाउन अत्यन्त आवश्यक हुन्छ। जस्तै थोपा थोपाले घैँटो भरिन्छ, त्यस्तै एक एक परिवारबाट समाज, समाजबाट संगठन र संगठनबाट राष्ट्रको निर्माण हुन्छ। परिवार समाजको धरोहर हो। हामी कसैलाई पनि अधिकार छैन आफ्नो मनमानी ढंगले अर्काको अधिकारको हनन गर्ने तथा आफ्नो निजी स्वार्थ पूर्तिका लागि अर्काको शोषण गर्ने। परिवार पनि समाजको अर्थ संयुक्त रूपमा प्रत्येक सुख सुविधाहरूको उपयोग गर्नु हो। आपसी प्रेम, सद्भाव र सहृदयताले नै मानव समाजलाई सदैव आपसमा जोडेर राखेको छ। यस कुरालाई सबैले मानेका कुरा हुन्। यहाँ प्रत्येक मानिस एक्लो हुँदा हुँदै पनि संयुक्त छ, आफ्ना अनि अपनत्वबाट घेरिएको छ। यही भावले नै मानिसहरूलाई चरम सुख दिइरहेको हुन्छ। होस् त, आफ्नो अमूल्य समय दिएर सुनिदिनु भएकोमा तपाईहरूलाई मुरी मुरी धन्यवाद। मलाई आशा छ यसको केही फाइदा तपाईँले लिनुहुनेछ भन्ने। होस् त, नमस्कार।